दर्शकवृन्द नमस्कार। आज पनि एउटा फरक खालको video सामग्री लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म Sanjay Pokharel. दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै चर्चाको विषय बनेको छ उनै प्रखर वक्ता public speaker Ramesh परसाईको विवाहको बारेमा। दर्शकवृन्द, Ramesh परसाईले यही Mangsir 22 गते धरानबाट विवाह गर्ने भएका छन्। आफ्नो बोलीबाटै करोडौं दर्शक तथा श्रोताको मन जित्न सफल Ramesh विगत 1.5 वर्षदेखि Nanda सिंहको प्रेम सम्बन्धमा हुनुभएको कुरा जानकारी आएको छ। यसअघि live दोहोरी गाएपछि गायिका कल्पना दाहालसँग Ramesh परसाईको नाम जोडिएको थियो। यद्यपि कल्पना Dahal र Ramesh Prasai हामी मिल्ने साथी मात्र हो भन्ने जवाफ दिइरहेका थिए। बाहिर सामाजिक सञ्जालमा Ramesh Prasai र कल्पना दाहालको प्रेम सम्बन्धको कुरा आइरहँदा पनि Ramesh Prasai भने आफ्नी प्रेमिका Nanda सिंहको गहिरो प्रेम सम्बन्धमा रहेका थिए। 1.5 वर्षदेखि प्रेममा रहेका यो जोडी यही Mangsir 22 गते विवाह बन्धनमा बाँधिने भएका छन्। दर्शकवृन्द, अझ एउटा अनौठो कुरा के छ भने Ramesh Prasai र उनका साथी जीवन Bisht पनि एकै दिनमा लगन गाँठोमा बाँधिँदैछन्। यद्यपि उनीहरू एउटै जग्गाबाट नै विवाह बन्धनमा बाँधिन लागेको कुरा आएको छ। दर्शकवृन्द, Ramesh Prasai आफ्नो बोलीकै कारणले चर्चामा आइरहेका छन्। दर्शकवृन्द, यद्यपि उनकी प्रेमिका Nanda Singh भने सामाजिक काममा एकदमै अब्बल रहेकी छिन्। उनले आफूसँग साना साना बाबुआमा नभएका नानी बाबुहरूलाई पालेर बसेकी छिन्। यद्यपि उनी पनि आफैमा एक दृष्टिविहीन भने हुन्। दर्शकवृन्द, पछिल्लो समयमा हामीले पाएको जानकारी अनुसार Ramesh Prasai अहिले धरानमा आफ्नो बिहेमा व्यस्त छन्। उनी आफ्नो बिहेका लागि किनमेलदेखि आफन्तलाई निमन्त्रणा गर्ने कार्यमा निकै व्यस्त रहेको हामीले जानकारी पाएका छौँ। Ramesh Prasai र उनका साथी जीवन विष्टको एउटै मण्डपमा र एउटै जग्गामा बिहे हुने खबर पनि आएको छ। दर्शकवृन्द, Ramesh परसाईका साथी जीवन विष्टको भने अन्तर्जातीय विवाह हुन लागेको छ। दर्शकवृन्द, जीवन विष्टले आफ्नै प्रेमिका, यद्यपि उनका साथी जीवन विष्टको भने जुनु तामाङसँग विवाह हुँदैछ। दर्शकवृन्द, Ramesh Prasai र जीवन Bisht 14 वर्षदेखि आत्मीय साथी रहेको कुरा आएको छ। दर्शकवृन्द, यतिखेर धरानमा विभिन्न मिडियाका साथीहरू पनि रहेको जानकारी आएको छ। दर्शकवृन्द, यद्यपि आज भने धरानमा Ramesh Prasai आफ्नो घरमा विवाहको लागि जग्गा बनाउने तयारीमा र विवाहको एकदम धुमधाममा लागेका छन्। दर्शकवृन्द, हामी पनि Ramesh Prasai र जीवन विष्टको वैवाहिक जीवनको धेरैभन्दा धेरै शुभकामना दिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, कृपया हाम्रो च्यानललाई like, comment, share र subscribe गर्न नबिर्सिनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार। आज पनि एउटा फरक खालको video सामग्री लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म Sanjay Pokharel. दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै चर्चाको विषय बनेको छ उनै प्रखर वक्ता public speaker Ramesh परसाईको विवाहको बारेमा। दर्शकवृन्द, Ramesh परसाईले यही मक्सिर 22 गते धरानबाट विवाह गर्ने भएका छन्। आफ्नो बोलीबाटै करोडौं दर्शक तथा श्रोताको मन जित्न सफल Ramesh विगत 1.5 वर्षदेखि Nanda सिंहको प्रेम सम्बन्धमा हुनुभएको कुरा जानकारी आएको छ। यसअघि live दोहोरी गाएपछि गायिका कल्पना दाहालसँग Ramesh परसाईको नाम जोडिएको थियो। यद्यपि कल्पना Dahal र Ramesh Prasai हामी मिल्ने साथी मात्र हो भन्ने जवाफ दिइरहेका थिए। बाहिर सामाजिक सञ्जालमा Ramesh Prasai र कल्पना दाहालको प्रेम सम्बन्धको कुरा आइरहँदा पनि Ramesh Prasai भने आफ्नी प्रेमिका Nanda सिंहको गहिरो प्रेम सम्बन्धमा रहेका थिए। 1.5 वर्षदेखि प्रेममा रहेका यो जोडी यही मक्सिर 22 गते विवाह बन्धनमा बाँधिने भएका छन्। दर्शकवृन्द, अझ एउटा अनौठो कुरा के छ भने Ramesh Prasai र उनका साथी जीवन Bisht पनि एकै दिनमा लगन गाँठोमा बाँधिँदैछन्। यद्यपि उनीहरू एउटै जग्गाबाट नै विवाह बन्धनमा बाँधिन लागेको कुरा आएको छ। दर्शकवृन्द, Ramesh Prasai आफ्नो बोलीकै कारणले चर्चामा आइरहेका छन्। दर्शकवृन्द, यद्यपि उनकी प्रेमिका Nanda Singh भने सामाजिक काममा एकदमै अब्बल रहेकी छिन्। उनले आफूसँग साना साना बाबुआमा नभएका नानी बाबुहरूलाई पालेर बसेकी छिन्। यद्यपि उनी पनि आफैमा एक दृष्टिविहीन भने हुन्। दर्शकवृन्द, पछिल्लो समयमा हामीले पाएको जानकारी अनुसार Ramesh Prasai अहिले धरानमा आफ्नो बिहेमा व्यस्त छन्। उनी आफ्नो बिहेका लागि किनमेलदेखि आफन्तलाई निमन्त्रणा गर्ने कार्यमा निकै व्यस्त रहेको हामीले जानकारी पाएका छौँ। Ramesh Prasai र उनका साथी जीवन विष्टको एउटै मण्डपमा र एउटै जग्गामा बिहे हुने खबर पनि आएको छ। दर्शकवृन्द, Ramesh परसाईका साथी जीवन विष्टको भने अन्तर्जातीय विवाह हुन लागेको छ। दर्शकवृन्द, जीवन विष्टले आफ्नै प्रेमिका, यद्यपि उनका साथी जीवन विष्टको भने जुनु तामाङसँग विवाह हुँदैछ। दर्शकवृन्द, Ramesh Prasai र जीवन Bisht 14 वर्षदेखि आत्मीय साथी रहेको कुरा आएको छ। दर्शकवृन्द, यतिखेर धरानमा विभिन्न मिडियाका साथीहरू पनि रहेको जानकारी आएको छ। दर्शकवृन्द, यद्यपि आज भने धरानमा Ramesh Prasai आफ्नो घरमा विवाहको लागि जग्गा बनाउने तयारीमा र विवाहको एकदम धुमधाममा लागेका छन्। दर्शकवृन्द, हामी पनि Ramesh Prasai र जीवन विष्टको वैवाहिक जीवनको धेरैभन्दा धेरै शुभकामना दिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, कृपया हाम्रो च्यानललाई like, comment, share र subscribe गर्न नबिर्सिनुहोला।